अब बचतको ब्याजदर 3% होइन, न्यूनतम 2.75% हुन सक्ने भएको छ, जसले गर्दा फिक्स्ड डिपोजिटको ब्याजदर पनि घट्ने सम्भावना हुन्छ, किनकि आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति आइसकेको छ। के के रहेका छन् त आउनुहोस् जानौँ। डाइरेक्ट 2082/83 को मौद्रिक नीतिमा के के आयो त भनेर जान्नको लागि यो टाइमबाट हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी बेसिकबाट जाउँ। मौद्रिक नीति भनेको दुईवटा शब्द मिलेर बनेको छ, मौद्रिक प्लस नीति भनेको मौद्रिक नीति। मौद्रिक भनेको चाहिँ मुद्रासँग पैसासँग सम्बन्धित भन्ने बुझ्न सक्नुहुन्छ, नीति भनेको चाहिँ व्यवस्था नियम भनेर बुझ्न सक्नुहुन्छ। यसलाई थोरै अगाडि लिएर जाँदाखेरि मौद्रिक भनेको चाहिँ पैसाको सप्लाई अथवा तपाईँ अथवा पब्लिकले र बिजनेसले चाहिँ तपाईँले धेरै पैसा प्रयोग गर्न पाउने कि थोरै पैसा प्रयोग गर्न पाउने त दिने त भनेर यस्तो प्रकारको एउटा व्यवस्था गरिन्छ, एउटा नियम बनाइन्छ भने त्यसलाई मौद्रिक नीति भनेर बुझ्न सक्नुहुन्छ। र यो मौद्रिक नीति भनेको नेपाल राष्ट्र ब्याङ्कले ल्याउने गर्दछ, जुन भनेको प्रत्येक वर्ष लगभग असारको लास्टमा, अहिले चाहिँ असारको लास्टमा आयो, नत्र भन्ने साउनको सुरुमा आउने गर्दछ। यसरी आइसकेपछि प्रत्येक 3-3 महिनामा क्वार्टरली रूपमा चाहिँ त्यसमा केही थपघट चेन्जहरू गर्नुपर्नेछ भने गर्छ। अब यो मौद्रिक नीति अर्थात् मोनिटरी पोलिसीले कसरी काम गर्छ त भनेर तपाईँलाई मैले एउटा इक्जाम्पलबाट बुझाउँछु है त। मानव राष्ट्र ब्याङ्कले चाहिँ तपाईँलाई धेरै पैसा दिने, मार्केटमा चाहिँ मनी सप्लाई बढाउने भनेर नीति लियो अरे। अब यस्तो अवस्थामा के गर्छ त, नेपाल राष्ट्र ब्याङ्कसँग भनेको दुईवटा विकल्प अर्थात् दुईवटा उपकरणहरू रहेको हुन्छ। यी दुईवटा उपकरणहरूमध्ये पनि मानव एउटा उपकरण यो चुन्यो रे, रेपो भन्ने चुन्यो रे, रेपो रेट। अब यो रेपो रेट भनेको के हो त? रेपो रेट भनेको चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग कति पर्सेन्टमा लोन लिन सक्ने भन्ने यो रेट हो कि। मानव रेट भनेको चाहिँ पहिला कति थियो रे, अब पहिला भनेको मानव 4% थियो रे। अब यो रेपो रेट चाहिँ घटायो रे, मानव 4% भयो रे। अब 4% भइसकेपछि कमर्सियल ब्याङ्कले भनेको सस्तोमा लोन लियो नेपाल राष्ट्र ब्याङ्कसँगबाट। अब उताबाट सस्तोमा लिएपछि अब हामीलाई पनि त सस्तो गराइदिनु पर्यो नि। मानौ ल उताबाट पहिला भनेको चाहिँ कतिमा गराउँथ्यो अरे र 5 + 5 गराएर दिन्थ्यो अरे पहिला, हामीलाई 10%मा दिन्थ्यो अरे पहिला लोन। अब भनेको उताबाट 4%मा पायो भनिसकेपछि हामीलाई पनि ल थोरै थपिदियो, यता पनि 4% थपिदियो भनेपछि हामीलाई 8%मा लोन पाइयो होइन, जुन भनेको हामीले अब पहिलाभन्दा सस्तोमा लोन पाइयो नि त होइन। त्यस कारणले गर्दा बढी अब हामीले के गर्छौँ त, पहिलाको भन्दा धेरै लोन लिन्छौँ, जसले गर्दा मार्केटमा चाहिँ मनी सप्लाई बढी हुन्छ, हामीले अब धेरै पैसा युज गर्न पाउने भयो नि त। यसरी काम गर्छ यो मोनिटरी पोलिसीले। अब यो मोनिटरी पोलिसीले यसरी काम गरेर के फाइदा भयो त अथवा यो किन बनाइन्छ त भन्नुहुन्छ भने, पहिलो भनेको रोजगारी बढाउनका लागि र उच्च आर्थिक वृद्धि प्राप्त गर्नका लागि। यसको लागि मनी सप्लाई बढाउनु पर्ने हुन्छ। अब यो मनी सप्लाई बढाउनका लागि अघि भनेका विभिन्न उपकरणहरू प्रयोग गरेर राष्ट्र ब्याङ्कले चाहिँ ब्याजदर घटायो रे। अब ब्याजदर घटाइसकेपछि हामीले बढी मात्रामा लोन लिन्छौँ। अब त्यो लोन लिएको पैसा भनेको हामीले विभिन्न ठाउँमा चाहिँ उद्योग धन्दाहरू खोल्नको लागि अथवा खोलेको उद्योगलाई चाहिँ अझै बढाउनको लागि हामीले विभिन्न ठाउँमा चाहिँ लगानी गर्छौँ। र अर्कोतर्फ भनेको चाहिँ ब्याजदर घटेकाले हामीले जुन पैसा प्रयोग गर्छौँ त्यो पैसा पनि ब्याङ्कमा राख्न भन्दा त बढ्दै वस्तु तथा सेवा किनेर प्रयोग गराउन भन्ने हुन्छ। त्यसै गरी भनेको चाहिँ अब ब्याजदर घटिसकेपछि हामीले त्यहाँबाट लोन पनि लिन्छौँ होइन। अब त्यो पैसा भनेको चाहिँ कहाँ प्रयोग हुन्छ त, वस्तु तथा सेवा किन्नका लागि प्रयोग हुन्छ, जसले गर्दाखेरि चाहिँ यो वस्तु तथा सेवाको माग बढ्छ। अब यसरी माग बढिसकेपछि के हुन्छ त, माग बढेको देखेर कम्पनीले नाफा कमाउन खोज्छ। यसको लागि चाहिँ अब रोजगारी खुलाउँछ। रोजगारी खुलाएपछि हामी रोजगार गर्न जान्छौँ अथवा काम गर्नको लागि जान्छौँ, जसले गर्दा के भयो त, रोजगारी सिर्जना भयो। रोजगारी सिर्जना भइसकेपछि त्यहाँबाट आम्दानी प्राप्त हुन्छ होइन। आम्दानी प्राप्त भइसकेपछि फेरि हामीले वस्तु तथा सेवा अझै धेरै किन्छौँ र यो चक्र भनेको चलि नै रहन्छ। यसले गर्दाखेरि के हुन्छ त, उत्पादन भनेको बढ्छ। यो मार्कर यार, जसले गर्दाखेरि के हुन्छ, उत्पादन बढ्छ। उत्पादन बढिसकेपछि के भयो त, उच्च आर्थिक वृद्धि प्राप्त भयो। यसरी मनी सप्लाई बढाइरहँदाखेरि चाहिँ महँगाई चाहिँ नहोस् है, नियन्त्रणमै रहोस् महँगाई भनेर पनि ख्याल गर्नुपर्ने हुन्छ। किनकि मनी सप्लाई बढाइयो भने तपाईँसँग भनेको धेरै पैसा हुन्छ, तपाईँसँग धेरै पैसा भइसकेपछि के हुन्छ, वस्तु तथा सेवाको तपाईँले माग सप्लाई भन्दा पनि माग बढी गर्नुहुन्छ, जसले गर्दाखेरि के हुन्छ त, मूल्य बढ्छ। अब यसलाई कसरी नियन्त्रण गर्छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले भनेको विभिन्न उपकरण प्रयोग गरेर अब ब्याजदर भनेको चाहिँ बढाइदियो अरे। अब ब्याजदर बढाइसकेपछि तपाईँसँग अब थोरै पैसा हुन्छ। कसरी थोरै पैसा हुन्छ त भन्दाखेरि ब्याजदर बढेपछि एउटा भनेको त तपाईँले अब ब्याङ्कमा लगेर डिपोजिट गर्नुहुन्छ यता खर्च गर्न भन्दा पनि, अब लोनको पनि ब्याजदर बढ्छ भनिसकेपछि तपाईँले अब उहाँ ब्याङ्कबाट थोरै लोन लिनुहुन्छ, त्यस कारणले गर्दा तपाईँसँग थोरै पैसा भयो। तपाईँसँग थोरै पैसा भइसकेपछि अब तपाईँले वस्तु तथा सेवाको कम माग गर्नुहुन्छ। कम माग गरिसकेपछि के भयो त, वस्तु तथा सेवाको मूल्य भनेको चाहिँ घट्ने भयो, महँगाई चाहिँ नियन्त्रणमै रहने भयो। अब यो महँगाई भनेको चाहिँ 3 देखि 5% भित्र चाहिँ स्थिर राख्ने भनेर लक्ष्य रहेको हुन्छ, जुन भनेको चाहिँ अहिले चाहिँ 5% राख्ने भनेर लक्ष्य लिएको छ होइन। र महँगाई भनेको चाहिँ आवश्यक छ, फेरि किन आवश्यक छ त भनेर मैले यो भिडियोमा भनेको थिएँ, यो भिडियो सकेपछि हेर्नुहोला। यसरी महँगाई नियन्त्रण गर्दै आर्थिक क्रियाकलापहरू चाहिँ चलायमान गराइरहने, बढाइरहने भन्ने चाहिँ एउटा यो लक्ष्य पनि रहेको हुन्छ।
मौद्रिक नीति आवश्यक पर्ने अर्को कारण भनेको फरेक्स रिजर्भ स्थायित्व। हाम्रो देश भनेको चाहिँ आयातमा आश्रित रहेको छ, त्यस कारणले गर्दा हामीसँग जुन पनि विदेशी पैसा हुन्छ, विदेशी मुद्रा हुन्छ, त्यसलाई चाहिँ सही गुड्स तथा सर्भिसहरू किन्नका लागि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै कि हामीसँग भनेको चाहिँ मानौ ल विदेशी पैसा चाहिँ कम छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि हामीले इम्पोर्ट गर्ने वस्तु तथा सेवाहरूमा चाहिँ रोक लगाउने काम गर्छ। त्यसै गरी भनेको चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ बढी किन्न नसकौँ, बढी माग नगरौँ भनेर एग्रिगेट डिमान्ड भनेको घटाउने काम गर्छ। ओभरअलमा भन्दाखेरि यस्ता उपकरणहरू प्रयोग गर्छ जसले भनेको चाहिँ मनी सप्लाई घटाउने काम गर्छ। त्यसै गरी अर्को कारण भनेको चाहिँ मौद्रिक नीति आवश्यक पर्नुको आर्थिक असमानताहरू कम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ वाणिज्य ब्याङ्कहरूलाई नै तोकेर कृषि क्षेत्रमा अथवा साना तथा घरेलु उद्योगमा अथवा कुनै यस्तै क्षेत्रमा चाहिँ यति पर्सेन्ट चाहिँ तिमीहरूले ऋण प्रवाह गर्नुपर्छ अथवा तिमीहरूले बेस रेटमा चाहिँ अन्यमा बढी नाफा खान्थ्यौ भने यसमा चाहिँ मात्र 2% मात्र थपेर चाहिँ लोन दिनुपर्छ है भनेर यसरी आर्थिक असमानता काम गर्नको लागि पनि मौद्रिक नीतिमा रहेर चाहिँ काम गर्ने गर्दछ। अब यो मौद्रिक नीति कति प्रकारको हुन्छ त भन्दा दुई प्रकारको हुन्छ। पहिलो भनेको एक्सपान्सनरी मोनिटरी पोलिसी अर्थात् खुकुलो मौद्रिक नीति पनि भन्ने गरिन्छ, जुन भनेको खुकुलो भन्ने बित्तिकै चाहिँ मार्केटमा तपाईँ हामीले चाहिँ बढी पैसा दिन सक्ने, बढी पैसा चलाओ भनेर मनी सप्लाई बढाइरहेको अवस्था के होइन। अब यो कसरी गर्छ त भन्दा ब्याजदर कम गर्यो भने हामीलाई लोन दिनको लागि सजिलो भयो, हामीलाई लोन लिनको लागि। त्यसै गरी अर्को भनेको चाहिँ वाणिज्य ब्याङ्कहरूले आफैसँग र राष्ट्र ब्याङ्कमा चाहिँ विभिन्न प्रकारका रिजर्भहरू राख्नुपर्ने हुन्छ, सिआरआर एसएलआर भनेर रहेका हुन्छन्। अब त्यो त्यहाँ राख्नुपर्ने पैसा चाहिँ त्यो रेटलाई चाहिँ कम गर्ने हो भने हामीलाई लोन दिन सक्ने ब्याङ्कसँग क्षमता त बढी हुन्छ नि, जसले गर्दा के हुन्छ त मनी सप्लाई बढ्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ टी बिल खरिद गरेर, जस्तै कि कमर्सियल ब्याङ्कले भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई यो ट्रेजरी बिल चाहिँ के गर्ने भयो त बेच्ने भयो, अर्थात् नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो खरिद गर्ने भयो। नेपाल राष्ट्र ब्याङ्कले खरिद गरिसकेपछि कमर्सियल ब्याङ्कलाई पैसा दिन्छ। अब कमर्सियल ब्याङ्कसँग धेरै पैसा भयो, कमर्सियल ब्याङ्कसँग धेरै पैसा भइसकेपछि हामीलाई लोन दिन धेरै सक्ने भयो, जसले गर्दा मनी सप्लाई बढ्ने गर्दछ। र अहिलेको समयमा यो वर्ष 82-83 मा चाहिँ यही खुकुलो खालको मौद्रिक नीति आएको छ, जसको बारेमा अब यो पछि भर्खरै छलफल नै गर्नेछौँ। त्यसै गरी दोस्रो भनेको चाहिँ कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी अथवा कसिलो मौद्रिक नीति पनि भन्ने गरिन्छ। यसमा चाहिँ मनी सप्लाईलाई घटाउने भन्ने हुन्छ कि, जस्तै कसरी गर्छ त ब्याजदर बढायो भने यो एक्सपान्सनरीको ठिक उल्टो भनेको कन्ट्र्याक्सनरी हुन्छ। जस्तै कि ब्याजदर बढायो भने होइन, अब रिजर्भहरू बढायो भने, त्यसै गरी ट्रेजरी बिल चाहिँ बिक्री गर्यो भने हामीलाई लोन दिन सक्ने अमाउन्ट चाहिँ कम हुन्छ वाणिज्य ब्याङ्कहरूसँग, जसले गर्दाखेरि चाहिँ मनी सप्लाई घट्ने गर्दछ। अब 82-83 का मौद्रिक नीतिका मुख्य विशेषताहरू भन्नुपर्दा महँगाई दरलाई 5%मा र आर्थिक वृद्धिलाई 6%मा राख्ने लक्ष्य लिएको छ। त्यसैगरी ब्याजदर कोरिडोरको माथिल्लो सीमामा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाई 2.75% निर्धारण गरिएको छ र नीतिगत दरलाई 5%बाट घटाई 4.5% कायम गरिएको छ। भन्नुको मतलब अब तपाईँले लोन चाहिँ सस्तो पाउनुहुन्छ, किन भन्दा बैंक दर 6.5%बाट 6%मा झारिएको छ भने तपाईँको तल्लो सीमा भनेको चाहिँ 3%बाट 2.75मा झारिएको छ। भन्नुको मतलब तपाईँले बचतमा मिनिमम भनेको पहिला 3% पाउनुहुन्थ्यो नि, अब भनेको तपाईँले मिनिमम चाहिँ कति 2.75 पाउनुहुने भयो कि तपाईँले बचतमा अब थोरै ब्याज पाउनुहुन्छ। यसरी बचतमा थोरै ब्याजदर पाउँदै गर्दाखेरि तपाईँको फिक्स डिपोजिटको ब्याजदर पनि घट्ने सम्भावना हुन्छ। त्यसैगरी निजी आवासीय घर निर्माण तथा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाई 3 करोड पुर्याइएको छ। भन्नुको मतलब तपाईँले अब घर निर्माण वा खरिद गर्नको लागि चाहिँ 3 करोडसम्म लोन लिन सक्नुभयो। त्यसैगरी पहिलो घर निर्माण वा खरिद गर्दा कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80%सम्म पाउन सक्नुभयो भने अन्य हकमा चाहिँ तपाईँले 70%सम्म पाउन सक्नुभयो। त्यसैगरी विद्यमान कर्जाको जुन वर्गीकरण रहेको छ, जुन कर्जा कोष राख्नुपर्ने हुन्छ, कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ आवश्यकता अनुसार पुनरावलोकन गरिने भनेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले कृषि फसल, कृषि जमिन, कृषि व्यवसायको संरचनाको धितो आफैले अर्थात् ब्याङ्कले मूल्याङ्कन गरेर 10 लाखसम्मको कृषि वा व्यावसायिक कर्जा चाहिँ प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ, जसले गर्दा तपाईँलाई यस्तो प्रकारको व्यवसाय गर्दै हुनुहुन्छ भने लोन लिनको लागि चाहिँ सजिलो हुन सक्छ। त्यसैगरी अर्को व्यवस्थामा बैंक तथा वित्तीय संस्थाबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल कर्जा सीमा 15 करोडबाट बढाई 25 करोड बनाइएको छ। भन्नुको मतलब तपाईँले चाहिँ सेयर बजारको लागि चाहिँ तपाईँले सेयर धितो राखेर जुन एक 15 करोडसम्म लोन लिन सक्नुहुन्थ्यो एकजनाले, अब चाहिँ तपाईँले 25 करोडसम्म लोन लिन सक्नुहुनेछ। यसरी अब सबैले लिँदै गर्दाखेरि चाहिँ सेयर बजारमा सेयरको माग बढ्ने र सेयरको माग बढिसकेपछि चाहिँ सेयर बजार पनि बढ्ने देखिन्छ। त्यसैगरी अर्को व्यवस्था हेर्नुहुन्छ भने चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थामा नीतिगत सहजीकरण गरिनेछ भनिसकेपछि यसमा पनि केही सहजीकरण आउने नै छ हैन। त्यसैगरी अर्को व्यवस्था हेर्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाले ग्राहकको क्रेडिट स्कोरको आधारमा समेत कर्जा प्रदान गर्ने नीति अवलम्बन गर्दै लगिनेछ भनिसकेपछि क्रेडिट स्कोरको आधारमा नेपालमा त थिएन के होइन, इन्डियातिर अन्त अन्त देशमा थियो, अब यो नेपालमा पनि बिस्तारै लागू गरिने भन्ने चाहिँ रहेको छ। त्यसै गरी अर्को व्यवस्था हेर्नुहुन्छ भने भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई हाल प्रतिपटक अमेरिकी डलर $2500 सटै सुविधा दिएकोमा अब चाहिँ त्यसलाई बढाएर $3000 कायम गरिनेछ भनेको छ। जसले गर्दा यदि तपाईँ भ्रमणमा जाँदै हुनुहुन्छ भारत बाहेक अन्य देशहरूमा भने चाहिँ अब तपाईँले 3000 सम्म चाहिँ साटेर लैजान सक्नुभयो। त्यसै गरी अर्को व्यवस्था भनेको ब्याङ्क तथा वित्तीय संस्थाले विद्यमान कानुन प्रकृति अनुसार रही आफ्नो कर्जा नियमित गर्दा वा असुली लगायतका कार्य गर्दाखेरि देखिएका अवाञ्छनीय गतिविधि भन्नुको मतलब तपाईँलाई दुःख दिने, त्यत्तिकै लिलाम गरिदियो अथवा अरू केही हुन्छ नि, मैले लोन लिएको थिएँ ब्याङ्कले चाहिँ दुःख दियो यस्तो यस्तो गर्ने भन्ने हुन्छ नि, अब त्यसलाई चाहिँ जोखिम निरूपणको लागि नेपाल सरकारका सम्बन्धित निकायसम्म चाहिँ आवश्यक सहयोग समन्वय गरिनेछ भनेको छ। मैले भनेको चाहिँ यो भिडियोमा की पोइन्टहरू मात्र भने तपाईँले चाहिँ यसको लागि डिटेलमा पढ्नको लागि चाहिँ यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले चाहिँ त्यहाँबाट डिटेलमा पढ्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले रेमिटान्स बन्द भयो भने नेपालमा के हुन सक्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ है त।